साँझको समय थियो। कालो कमिलाहरूको एउटा झुन्ड आफ्नो गुडतर्फ दौडिँदै थियो। उनीहरूले दिनभर हाँगा र सुइला बोक्ने कठोर श्रम गरेका थिए र अब विश्राम गर्दै मिठो निन्द्रामा रमाउने आशमा थिए। तर एउटा कमिलाले पुरानो बोटमुनि झरेको ठूलो र रसिलो रसबेरी देख्यो। उसले तुरुन्तै आफ्ना केही साथीहरूलाई भन्यो, हेर त, यो उपहार हामीले रानीलाई लग्यौँ भने पक्कै उहाँ खुसी हुनुहुनेछ। कालो कमिलाहरू रसबेरीको चारैतिर बसेर बोक्न तयार हुँदै गर्दा अचानक रुखको टोड्काबाट थुप्रै साना खुट्टाहरूको गटगटाहट सुनियो। त्यो त रातो कमिलाहरूको एक ठूलो फौज थियो, जुन तीव्र गतिमा तल झर्दै थियो। जङ्गलमा सबैलाई थाहा थियो, कालो र रातो कमिलाहरू कहिले साथी हुँदैनन्। कालो कमिलाहरू इमान्दार थिए, जो गुड बनाउने, खाना सङ्कलन गर्ने र रानीको सेवा गर्ने गर्थे। तर रातो कमिलाहरूलाई वनका डाका भनिन्थ्यो, अल्छी र लुटेरा। यद्यपि कालो कमिलाहरू शान्तिपूर्ण स्वभावका थिए, त्यस दिन उनीहरूले त्यो रसबेरीको लागि साहसपूर्वक प्रतिकार गरे। रातो कमिलाहरू धेरै थिए, तर उनीहरूबीच समन्वय थिएन। कालो कमिलाहरूको मिलेर काम गर्ने क्षमता बलियो थियो। अन्ततः उनीहरूले लडाईँ जिते। चालाकीका साथ रसबेरी काँधमा राखेर उनीहरू दौडिए। डाकाहरूले समाउन सकेन। गुडमा फर्किएपछि ती बहादुर कमिलाहरूलाई रानीले खुसी हुँदै इनाम दिइन्। रातको खाना खाएर सबैजना अब विश्राम गर्नतर्फ लागे। तर त्यो रात जङ्गलमा भीषण आँधी आयो। रुखहरू हल्लिए, हुरी बतास आयो, वर्षाले गुडको ठूलो भाग बगायो। कालो कमिलाहरूको निन्द्रा अधुरै रह्यो, तर बिहानको पहिलो किरणसँगै उनीहरू फेरि काममा जुटे। त्यसैबीच दुईजना सन्देशवाहक कमिलाहरू आए। छेउको गुड नजिकै ठूलो पानीको खाल्टो छ। तिनीहरू कराए, हामीले उद्धार गरेनौँ भने धेरै कमिला र भुङ्गाहरू डुबेर मर्छन्। कालो कमिलाहरूले एकछिन पनि नसोची दौडिए। उनीहरूले लामो चौडा पात लिएर त्यो डुबिरहेको क्षेत्रतर्फ गए। पहिले तिनले आफ्ना तीन साथी कमिलाहरूलाई बचाए। ती न्यानो भएर तुरुन्तै उद्धार टोलीमा समावेश भए। पछि एउटा ठूलो हर्नेट बुङ्गा बचाइयो। त्यो निकै भारी थियो। अन्ततः त्यही खाल्डोमा तीन रातो कमिलाहरू पनि डुबिरहेका थिए। मुख्य उद्धार कमिला केही बेर रोकिए। उसले हिजोको दिन सम्झियो। त्यो रातो कमिलाहरूले उनको साथीहरूबाट रसबेरी खोज्ने प्रयास गरेका थिए। एक कमिलाले भन्यो, छाडिदेऊ, उनीहरू त डुब्नै लायक छन्। तर कमान्डरले शान्त स्वरमा भने, हामी उनीहरू जस्तो होइनौँ। जब जीवनको सवाल आउँछ, शत्रु भए पनि सहायता गर्नु नै हाम्रो कर्तव्य हो। त्यसपछि रुखका पातहरू पानीमाथि राखिदिए। ती रातो कमिलाहरू झस्किए। शत्रुबाट यति दयालु व्यवहार कल्पना पनि गरेका थिएनन्। अब कालो कमिलाहरूले गुड मर्मत गरिसकेका थिए। भोलिपल्ट उनीहरू फेरि आफ्नो दैनिकीमा फर्किए, हाँगा र सुइला बोक्ने पुरानै लयमा। कमान्डरले सन्तुष्ट मुद्रामा आफ्नो टोली हेरिरहेको थियो। अचानक उसले फेरि केही आशंका जनायो। रातो कमिलाहरू त्यहाँ आइरहेका थिए। तर यसपटक केही फरक थियो। रातो कमिलाहरू निकै बिस्तारै हिँडिरहेका थिए। उनीहरूको काँधमा एउटा ठूलो पाकेको ब्लुबेरी थियो, जुन चम्किरहेको थियो। रातो कमिलाहरूले त्यो ब्लुबेरी कालो कमिलाहरूको अगाडि राखे। हिजो तपाईहरूले हामीलाई बचाउनु भएको थियो। बचाउनु पर्ने बाध्यता थिएन।
एक रातो कमिलाले भन्यो, त्यसकै कृतज्ञता स्वरूप हामी तपाईहरूलाई यो ब्लुबेरी लिएर आएका छौँ र यो हामीले चोरेर ल्याएका होइनौँ। कालो कमिलाका कमान्डर मुस्कुराए अनि त्यहाँ एउटा दृश्य देखियो जुन जङ्गलमा बिरलै देखिन्छ। कालो र रातो कमिलाहरू सँगै बसेर रसिलो ब्लुबेरीको स्वाद लिए। साँचो वीरता त तब देखिन्छ जब हामी दुश्मनप्रति पनि दया देखाउँछौँ। निस्वार्थ सेवा सधैँ कुनै न कुनै रूपमा मिठो फल दिइरहन्छ।